सन्ध्या।
नमस्ते हजुर।
नमस्ते। तपाईँ यहीँ हुनुहुन्छ भन्ने त सुनेको थिएँ मेघराजी, तर भेट्ने अवसर पाएको थिइनँ।
हजुर, म 2-4 दिनदेखि यहीँ छु, तर यो कामको व्यस्तताले गर्दा हजुरको दर्शन गर्ने मौका भने पाइरहेको थिइनँ।
अनि कहाँ बस्नुभएको छ नि? सन्ध्याकोमा?
सन्ध्याकोमा होइन रुद्रबा, सन्ध्या बहिनीकोमा त म चाहेर पनि बस्न सक्दिनँ। उसै त उनी एकल महिला परिन्, फेरि सबैले कहाँ राम्रो सोच्छन् र।
गलत सोच्ने आधार नै दिएन भने त गलत सोच्दैनन् होला नि त। हावा नचली पात हल्लिन्छ र मेघराजी।
आजकलको युगमा केही भन्न सकिन्न रुद्रबा, हावा नचले पनि पात हल्लियो भन्छन्, अनि यो खराब सोच भएका मान्छेहरूले जबरजस्ती हल्ला फैलाइदिन्छन्। यो पात हल्लिएको सबै दोष हावालाई दिने गर्छन्, अनि यस्ता कुरामा होसियार हुनुपर्छ र म यसमा सचेत छु।
पत्यार लाग्यो मलाई तपाईँको कुरा। तर भन्नुहोस् त, सन्ध्या तपाईँको बहिनी चाहिँ कसरी भई?
होइन होइन रुद्रबा, सन्ध्या मेरी कुनै पनि साइनोबाट बहिनी पर्दैनन्, तर शशीसँगको चिनजान अनि त्यो बिचरा सौरभ बाबुले पनि मलाई मामा भनेर सम्बोधन गरे। त्यस दिनदेखि त्यो सौरभ मेरो भान्जा अनि त्यो सन्ध्या मेरी बहिनी भइन्। अरू कुनै नाता वा कारण छैन। यसै पनि मैले हजुरलाई रुद्रबा भनेर सम्बोधन गर्दा कुनै कारण खोजिन्छ त?
खोजिँदैन मेघराजी। हामीले उमेर अनुसार कसै न कसैलाई केही न केही नाता लगाएर सम्बोधन गर्ने हो, त्यो हाम्रो संस्कार पनि हो।
बस मेरो पनि यही धारणा हो। यही धारणा अनुसार सबैलाई एउटा न एउटा नाता लगाएर बोल्ने गर्छु। तर हजुरले म र सन्ध्याको विषयलाई लिएर केही कुरा बुझ्ने प्रयास गरे जस्तो लाग्यो। कहीँ कतै मबाट गल्ती त भएन, या कसैले हाम्रो बारेमा राम्रा या नराम्रा कुरा त भनेनन्? के त्यो कुरा बुझ्न मिल्ला?
त्यस्तो केही होइन मेघराजी, मैले यसै सोधेको मात्रै हो। जाउँ हिँड्नुहोस्, उ त्यो पसलमा बसेर चिया पिउँ।
सन्ध्या।